बारबर्दिया नगरपालिकाको १७औं नगर सभामा नगर प्रमुखको हैसियतले आर्थिक वर्ष २०८२-८३ को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस नगरसभामा प्रस्तुत हुने नीति तथा कार्यक्रमले नेपाल सरकारले लिएको दिगो विकास लक्ष्य, राष्ट्रिय तथा क्षेत्रगत लक्ष्य प्राप्त गर्ने तथा योजना तजुर्माका क्रममा बारबर्दिया नगरपालिकाको विभिन्न विषयगत समिति तथा निर्वाचित जनप्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, बुद्धिजीवी र हरेक क्षेत्रमा सरोकार राख्ने महानुभावहरूबाट प्राप्त राय सुझाव एवं चालु आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिका आधारमा आर्थिक वर्ष २०८२-८३ को नीति तथा कार्यक्रम तयार पारी प्रस्तुत गरेको छु। अब बाँकी नीति कार्यक्रमलाई वाचन गरिदिनको लागि यसै सभाका सभा उपाध्यक्ष रत्नकुमारी पाण्डेज्यूलाई निवेदन गर्दछु।
सम्पूर्ण सदस्यज्यूहरू, सीमित स्रोत र असीमित आवश्यकताको आकस्मिक विपद र व्यवस्थित पूर्व तयारी, संवैधानिक सीमा, व्यवहारिक कठिनाइहरूका बीच तालमेल मिलाउँदै र भर्खरै सुरु भएको नयाँ दशक 2080 देखि 2090 ले सिर्जना गरेका चुनौतीहरूको सामना गर्दै प्रविधि र विज्ञानले सिर्जित गरेका अवसरहरूको पूर्ण सदुपयोग आजको अपरिहार्य भइसकेको छ। नीति तथा कार्यक्रमका सैद्धान्तिक आधारहरू। 1. पर्यावरण, वातावरण, जैविक विविधताको संरक्षण। 2. सहभागितात्मक विकास साझेदारी अवधारणा। 3. सामाजिक उत्तरदायित्व र समावेशीकरण। 4. विपन्न क्षेत्र र वर्गीकृत क्षेत्र विशेष कार्यक्रम। 5. नवप्रबन्धनात्मक कार्यक्रमलाई प्राथमिकता। 6. कृषि, वन, पर्यावरण, आर्थिक क्षेत्रलाई विशेष प्राथमिकता। 7. सबैलाई गुणस्तरीय शिक्षा सचेतना। 8. स्वास्थ्यमा समान पहुँचको अवधारणा। 9. पूर्वाधार आधुनिकीकरण। 10. ज्ञानसिप धारणाको संस्थागत संरक्षण। 11. इतिहास, पौराणिक, धार्मिक सहिष्णुताको आधारित। 12. लोकतान्त्रिक समाजको आधार स्तम्भ। 13. सुशासन, छिटो छरितो र पारदर्शी। हाम्रो सेवा सोच, युवा जोस र परिपक्वता तात्पर्यले मात्र नयाँ दशकको सिर्जना गरेको नवीन चुनौतीहरूको सामना गर्न सक्दछ। विगत 3 वर्षको अनुभवमा हामीले पहिचान गरेका प्रमुख चुनौतीहरू यस प्रकार रहेका छन्। 1. मानव वन्यजन्तुको द्वन्द्व। 2. छाडा पशु चौपायाको व्यवस्थापन। 3. लागु औषध दुर्व्यसनी किशोर किशोरीहरूको संलग्नता नियन्त्रण। 4. न्यून आय र अधिकतम जनचाहना। 5. करको दायरामा ल्याउन नसक्नु। यसका अतिरिक्त गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवामा सरल पहुँच नहुनु, प्राकृतिक विपद र प्रकोपको बेरोजगारी, निर्वाहमुखी खेतीपाती र निराशा किसानहरूमा हाम्रा चुनौतीहरू हुन्। यसर्थ बारबर्दिया नगरपालिकालाई समृद्ध नगर बनाउनका लागि चुनौतीहरूमाथि विजय प्राप्त गर्न परियोजनाको नयाँ उडान भर्न जरुरी छ। समृद्ध बारबर्दिया निर्माणका लागि तफसिलका योजनाहरू बारबर्दिया नगरपालिकाका समृद्ध सारथी घोषित गर्दछु। 1. बारबर्दिया नगर अस्पताल तथा सिकलसेल अस्पताल। 2. शहीद विष्णुधनी स्मृति बहुप्राविधिक शिक्षालय। 3. बारबर्दिया बबई भ्याली पर्यटकीय पदमार्ग। 4. पूर्वी बबई सिँचाइ नहर विस्तार। 5. राष्ट्रिय निकुञ्ज वन्यजन्तु तथा प्राकृतिक र सांस्कृतिक सम्पदा। सभाका सदस्यज्यूहरू, अब म नगरपालिकाको आब 83 को ध्येय अनुसारको विषय क्षेत्रगत नीतिहरू प्रस्तुत गर्न चाहन्छु। 1. पूर्वाधार विकास सम्बन्धी नीति। बारबर्दिया नगरपालिकाको नगर सुरु गुरु योजना, आवधिक योजना समेतलाई मध्यनजर गरी नगरको अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन विकासका लक्ष्यहरू निर्धारित गरी योजनाहरूको प्राथमिकता क्रम निर्धारण गरेर योजनाबद्ध ढङ्गले विकासका कार्यहरूलाई सञ्चालन गरिनेछ। निर्माण कार्यमा पारदर्शी र गुणस्तर कायम गरिनेछ। सङ्घीय तथा प्रदेश सरकारसँगको समपूरक अनुदानमा यस बारबर्दिया नगरपालिकाको नगर गौरवका सडकहरू कालोपत्रे निर्माण कार्यलाई निरन्तरता दिनेछ। यस बारबर्दिया नगरपालिका जयनगरमा निर्माणाधीन शीत भण्डार निर्माण कार्यलाई यस वर्ष सम्पन्न गरिनेछ। यसै आवामा निर्माण हुन बाँकी निर्माणाधीन सबै वडा कार्यालयहरू निर्माण कार्य सम्पन्न गरी सेवा प्रवाहलाई समयानुकूल बनाइनेछ। यसै आवामा निर्माणाधीन सबै बर्थिङ सेन्टरको निर्माण कार्य सम्पन्न गरी स्वास्थ्य सेवामा सुधार ल्याइनेछ। 15 बेडको नगर अस्पताल भवन निर्माण कार्य यस आर्थिक वर्षमा सम्पन्न गरी नगरवासीहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। विद्यालयहरूमा आवश्यकता भौतिक पूर्वाधार निर्माणका विशेष जोड दिइनेछ। नगर विकास समितिको पूर्णता र प्रारम्भिक कार्यमा सुरुवात कार्यविधि बनाई आवश्यक कार्य गरिनेछ। राष्ट्रिय निकुञ्जदेखि दक्षिणतर्फ जाने 5 वडा खोला बुढी खोलादेखि बाधा खोलासम्म खोलाको करिडोरको अवधारणा अनुसार जलाधार संरक्षण, बाटो निकास, वृक्षारोपण सम्बन्धी कार्य गर्ने गरी करिडोर अवधारणाको सम्भाव्यता अध्ययन गरी अगाडि बढाइनेछ। भौतिक पूर्वाधार तथा संरचना निर्माण कार्य बालमैत्री, अपाङ्ग मैत्री र लैङ्गिक मैत्री बनाइनेछ। यातायात व्यवस्था सम्बन्धी नीति। बारबर्दिया नगरपालिकाभित्र 1 देखि 11 वडाहरूमा केही ठाउँमा काठका पुलहरूबाट आवाजावत भइरहेको अवस्था रहेकोले अबको 2 वर्षभित्र सम्पूर्ण काठे पुल विस्थापित गर्ने लक्ष्य लिएको छ। सबै वडा कार्यालयहरू क्रमशः कालोपत्रे सडक जोडिनेछ। बारबर्दियामा प्रवेश हुने सडक नाकाहरू ट्राफिक व्यवस्थापनका लागि कन्ट्रोल र सुरक्षित यातायातको अवधारणा अगाडि सारिनेछ। बारबर्दिया नगरपालिका वार्ड नम्बर 2 को कुमराघाट र मधुवन नगरपालिका 4 जोड्ने झुलुङ्गे पुल निर्माण गरिनेछ। बारबर्दिया 1 र ठाकुरबाबा नगरपालिका जोड्ने चन्दनपुन घाटको आवश्यकता स्थानमा पक्की पुल निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। ठूला भौतिक पूर्वाधार निर्माणका आयोजनाहरू सञ्चालन गर्दा प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गरिनेछ। पूर्वाधार निर्माणका क्षेत्रमा जनपरिचालन र जनसहभागितामा आधारित लागत साझेदारी कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रमा 6 मिटरभन्दा कम चौडाका सडकहरू लगानी नगर्ने र हाल थप विस्तारित सडकहरूमा न्यूनतम 6 मिटर सडक कायम गरिनेछ। नगरका गौरवका सडक लगायत सदन बस्ती सडक सङ्घीय र प्रदेश सरकारको समेत लागतलाई साझेदारीमा कालोपत्रे गर्ने कार्यलाई समेत निरन्तरता अगाडि बढाइनेछ। सङ्घीय सरकारबाट प्राप्त सहरी विकास कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। वृहत बारबर्दिया चक्रपथको अवधारणा कार्यान्वयन गर्न सम्भाव्यता अध्ययन गरिनेछ तथा भित्री रिङ रोड निर्माण कार्यलाई निरन्तरता अगाडि बढाइनेछ। सङ्घीय तथा प्रदेश सरकारसँगको सहकार्यमा विभिन्न पक्की पुलहरू निर्माण गरिनेछ। सङ्घीय सरकार नगरपालिकाको संयुक्त साझेदारीमा सञ्चालित योजनाहरूलाई समयमै नै सम्पन्न गर्न सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरिनेछ। बारबर्दिया नगरपालिका क्षेत्रभित्रका बजार लगायत आवश्यक स्थानमा ट्राफिक पोस्ट स्थापनाका लागि पहल गरिनेछ। विद्युतीय सूचना तथा सञ्चार सम्बन्धी नीति। नगरपालिकाका हरेक बस्तीमा पर्याप्त भोल्टेज सहित विद्युत सुविधा नियमित विस्तारका लागि आवश्यक पहल गरिनेछ। हरेक बस्ती इन्टरनेट सुविधा पुर्याउन इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरी सेवालाई थप प्रभावकारी बनाउन पहल गरिनेछ। सेवा प्रदायक कम्पनीहरूसँगको समन्वय र सहयोग नगरका मुख्य मुख्य बजार क्षेत्रमा फ्री वाइफाईको व्यवस्था गरी सामुदायिक स्तरमा नगरवासीलाई सूचना प्रविधिको पहुँच पुर्याउने कार्यलाई निरन्तरता दिइनेछ। बजार क्षेत्र र बस्तीमा पोल लाइट तथा सोलर लाइटको व्यवस्था गरी उज्यालो बारबर्दिया कार्यक्रमलाई निरन्तरता दिइनेछ। मुख्य सडक, चोक तथा ओडाहरूमा सीसीटीभी क्यामेरा जडान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको हरेक घरमा वैकल्पिक सौर्य ऊर्जाका माध्यमबाट बत्तीको सुविधा पुर्याउने उद्देश्यका साथ सौर्य ऊर्जाको प्रयोगबाट 1 मेगावाट विद्युत उत्पादनको सम्भाव्यता अध्ययन गर्ने कार्यलाई अगाडि बढाइनेछ। 4. व्यवस्थित बसोबास तथा भवन निर्माण सम्बन्धी नीति। सङ्घीय सरकारको भवन निर्माण संहितालाई हुबहु लागू गरी घर नक्सा मापदण्ड अनिवार्य रूपमा कडाइका साथ लागू गरिनेछ। निर्माण भइसकेका घरहरूको अभिलेखीकरणका लागि निश्चित समय प्रदान गरी अन्तिम पटकका लागि समय प्रदान गरिनेछ। उक्त अवधिभित्र अभिलेखीकरणमा नआउनेहरूलाई कडाइका साथ दण्ड जरिवाना गरिनेछ। समुदायका घरहरू भूकम्प प्रतिरोधी बनाई सुरक्षित आवास, सुरक्षित सहर निर्माण गर्ने उद्देश्यले नगरपालिकाले आगामी समयमा घर बनाउने डकर्मीलाई तालिम उपलब्ध गराई जोखिम कम हुने घर निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। छरिएका जोखिम स्थानमा रहेका समुदायका घरहरू सुरक्षित स्थानमा सार्नुपर्ने र विपन्न एवं लोपोन्मुख समुदायका व्यक्ति परिवार छनौट गरी एकीकृत बस्ती विकासको नीति ल्याइनेछ। नगर भू उपयोगी योजनाले तोकेका स्थानहरूमा भवन निर्माण सहित संहिताले निर्धारण गरेको मापदण्ड अनुसार व्यवस्थित, सुन्दर र सुविधा सम्पन्न बस्ती सुरु गरिनेछ। यस नगरपालिकाभित्र अब निर्माण गरिने सम्पूर्ण सरकारी तथा सार्वजनिक निजी भवनहरू भवन निर्माण सहितको अधीनमा रही अपाङ्ग तथा लैङ्गिक मैत्री भूकम्प प्रतिरोधात्मक बनाइनेछ। सुरक्षित घर निर्माणका लागि नक्सा पास गरेर मात्र घर निर्माण गर्ने जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। जग्गाको नयाँ प्लटिङ गर्ने व्यक्तिलाई अनिवार्य रूपमा खुल्ला क्षेत्र मापदण्ड अनुसारको सडक बत्ती, पानी, बिजुली तथा ढल निकासको व्यवस्था व्यक्ति स्वयंले गर्नुपर्ने व्यवस्था गरिनेछ। शिक्षा विकास सम्बन्धी नीति। शिक्षा ऐन सुधार क्षेत्र सुधारको अभियानलाई सुदृढीकरण गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रारम्भिक बाल विकास अनिवार्य तथा निशुल्क आधारभूत तहको शिक्षालाई निरन्तरता र माध्यमिक तहको शिक्षालाई पहुँचमा अभिवृद्धि गर्दै विज्ञान तथा नवप्रवर्धकका कार्यक्रमहरू जोड दिइनेछ। विद्यालय शिक्षामा सूचना प्रविधिको प्रयोगलाई बढाउँदै स्मार्ट विद्यालयको अवधारणालाई व्यवस्थित बनाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। विज्ञान विषय प्रविधि शिक्षा अध्ययनमा विद्यार्थीहरूलाई आकर्षित गर्ने छात्रवृत्ति तथा पढ्दै कमाउँदै रमाउँदैको नीति अवलम्बन गरी विद्यालयलाई अनुदान प्रदान गरिनेछ। सामुदायिक विद्यालयहरूको विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक सङ्ख्या भौगोलिक आवश्यकताको अनुसार एक आपसमा मर्ज समायोजन, एकीकरण र कक्षा थप्ने तथा घटाउने कार्य अगाडि बढाइनेछ।
टुहुरा, असहाय, अनाथ, बेवारिसे, हिंसा पीडित तथा सडक बालबालिकाको शिक्षा प्राप्त गर्ने हकलाई प्रत्याभूति गर्दै जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत बालबालिका संरक्षण केन्द्रमा व्यवस्थापन गरी पालन पोषण र शिक्षाको उचित व्यवस्था मिलाई उच्च शिक्षासम्म सहयोग तथा रोजगार सिर्जना गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। उच्च शिक्षाको पहुँचलाई सहज बनाउन नगरभित्र सञ्चालित क्याम्पसहरूको विकासका लागि आवश्यक कारबाही सञ्चालन गरिनेछ। विष्णु धनी बहुप्राविधिक शिक्षालय बर्दिया जिल्लाकै पहिलो सिटिभिटीको आङ्गिक शिक्षालयको रूपमा स्थापना भई सञ्चालन रहेको उक्त शिक्षालयमा वन विज्ञान संकाय अतिरिक्त सिभिल इन्जिनियरिङ र स्वास्थ्यतर्फका थप कार्यक्रमहरू यस वर्षदेखि सञ्चालन गरिनेछ। हरेक विद्यालयमा बाल उद्यान निर्माण, विद्यालय परिसरमा फलफुल करेसाबारी र खेल मैदान निर्माण जस्ता कार्यक्रम सञ्चालन गर्ने विभिन्न सङ्घ संस्था तथा समुदायको आवश्यकता सहयोग र लागत साझेदारीका कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। लामो समय सुत्केरी बिदामा बस्ने शिक्षकको बिदा अवधिभर शिक्षक निरन्तरताका लागि सट्टा शिक्षकको व्यवस्थालाई निरन्तरता दिइनेछ। विद्यालयको नियमित सुपरिवेक्षण, अनुगमन र पेसागत सहायताका लागि विषयगत रोस्टर तयार गरी सिकाइ सहजीकरणमा सहयोग गर्ने व्यवस्था मिलाइनेछ। बारबर्दिया शिक्षा समृद्धि शैक्षिक जर्नल प्रकाशन र विषयगत रूपमा डिजिटल शैक्षिक सामग्री निर्माण गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। आर्थिक रूपले अति विपन्न दलित, जनजाति, अल्पसंख्यक, लोप उन्मुख, मुक्त कमैया, मुक्त कमलरी र अपाङ्ग विद्यार्थीहरूलाई विद्यालयमा टिकाउ छात्रवृत्ति कोषको स्थापना गरी गैर सरकारी संस्थाहरूसँग साझेदारी गराइनेछ। थारू भाषालाई संरक्षण, संवर्धन र प्रवर्धन गर्ने आधारभूत तहसम्म बारबर्दिया गौरव नामक थारू भाषाको पाठ्यक्रम र पाठ्यपुस्तक कार्यान्वयन कार्यक्रमलाई नियमित गरिनेछ। सामुदायिक विद्यालयहरूमा बालमैत्री भौतिक संरचना निर्माण गरी टिनको छानारहित कक्षा कोठाको व्यवस्थापन गर्दै विद्यालयमा भौतिक संरचनाको दिगोपनका लागि विद्यालय मर्मत तथा सम्मार कोष स्थापना गरिनेछ। सामुदायिक विद्यालयमा साझेदारी तथा पहुँचयुक्त खानेपानी तथा सरसफाई स्वच्छता सुविधाहरू र महिनावारी स्वास्थ्य तथा स्वच्छता व्यवस्थापनको सुविधाहरूको निर्माण गर्दै छात्राहरूको लागि सुनिश्चित सेनिटरी प्याड व्यवस्थापन गरी आधारभूत माध्यमिक विद्यालयमा डिस्पोजल मेसिनको जडान तथा प्रयोग गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सन्ततिको समृद्धिको लागि आमा शिक्षा संस्कार सहितको अभिभावक शिक्षा र विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम अनिवार्य रूपमा सबै विद्यालयमा सञ्चालन गर्ने पहल गरिनेछ। शिक्षा क्षेत्रको समग्र विकासका लागि पठन संस्कृतिको विकास गर्न लौ पढौँ कार्यक्रम सुरुवात गरी कक्षा 8 र 10 मा विज्ञान, गणित र अङ्ग्रेजी विषयको नतिजा सुधार गर्न र सिकाइ स्तर कमजोर भएका विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्ने कार्ययोजना निर्माण गरी ठोस कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा सबै अपनत्वको विकास गर्ने वडा र टोल स्तरमा टोल शिक्षा सुधार कार्यक्रम सुधार समिति गठन गरी सामुदायिक विद्यालयमा मेरो एक दिन कार्यक्रम अनिवार्य रूपमा सञ्चालन गर्ने कार्यक्रमको व्यवस्थापन गरिनेछ। विद्यालयमा सरसफाइ र फोहोर मैला व्यवस्थापन गर्न प्रत्येक विद्यालय फोहोर मैला व्यवस्थापन कोष स्थापना गरिनेछ। सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सहज पहुँच व्यवस्थापनको लागि सामुदायिक विद्यालय बस सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा दिवा खाजाको व्यवस्थित रूपलाई सञ्चालन गरी पोषणयुक्त खाजा खुवाउनको लागि कृषि सहकारीसँग आवश्यक सहकार्य गरी स्थानीय उत्पादन विशेष जोड दिइनेछ। सिर्जनात्मक सिकाइ प्रक्रिया अवलम्बन गरिनेछ। समकक्षी शिक्षा विनियम शिक्षा कार्यलाई अवलम्बन गरिनेछ। सामुदायिक विद्यालय प्रवर्धन इन्भोकेसनल कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक प्रस्तावना आधारमा अनुदान प्रदान गरिनेछ। युवा उद्यमी व्यवसायीहरूलाई प्रोत्साहन गर्न युवाहरूलाई पुनर्बल बढाउन सकारात्मक सोच सम्बन्धी तालिम सञ्चालन गरी युवाहरूमा रहेको प्रतिभा प्रस्फुटन गर्न अवसरको सिर्जना गरिनेछ। युवा क्लबको सशक्तिकरण गरी खेलकुदलाई पर्यटन र आर्थिक अवसरसँग जोडिनेछ। युवालाई लागु पदार्थ, हिंसा आदिबाट टाढा राख्न सचेतना अभियान चलाउने गरी करियर काउन्सेलिङ कार्यक्रम सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। साथै खेलकुदमा लैङ्गिक समानता प्रबन्धन गर्न महिला खेलाडीहरूलाई प्रोत्साहन गरिनेछ। खेलकुद पूर्वाधार विकासमा सङ्घ, प्रदेश, स्थानीय तह र निजी क्षेत्रसँग सहकार्य गरिनेछ। खेलप्रति रुचि बढाउन नगर कप, मेयर कप, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता खेलकुद कार्यक्रमहरूसँग सञ्चालन गर्दै उत्कृष्ट खेलाडीहरूलाई प्रोत्साहन गरिनेछ। साथै खेलकुद प्रवर्धनका आवश्यक कार्य गरिनेछ। पेनकेक, सिलात, कराते, भारोत्तोलन, उसु जस्ता व्यवस्थित गर्न खेल गर्ने गरी कार्य सञ्चालन गरिनेछ। वडा खेलकुद क्लब गठन तथा नमुना युवा संसद अभ्यास कार्यक्रम सञ्चालन व्यवस्था मिलाइनेछ। युवा स्वरोजगार कार्यक्रमहरू सञ्चालनमा प्राथमिकता लिँदै यस नगरभित्र युवा तथा विद्यार्थीहरूलाई लक्षित गरी मेयर कप फुटबल स्काउट कार्यक्रम लगायत वडा स्तरीय तथा नगर स्तरीय खेलकुदहरू आयोजना गरिनेछ। नगर स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गरी खेलाडी छनौट गर्ने कार्यलाई निरन्तरता दिनेछ। बीच भलिबलको सम्भाव्यताको अध्ययन गरिनेछ। स्वास्थ्य तथा सामाजिक विकास सम्बन्धी नीति। सबै नगरवासीहरूलाई स्थानीय तहका नगर अस्पताल र आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई संविधानले प्रत्याभूति गरेको गुणस्तरीय आधारभूत तथा आकस्मिक सेवा निशुल्क र सर्वसुलभ तथा सबैको पहुँच हुने गरी उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। साथै भौगोलिक रूपमा स्वास्थ्य सेवाको पहुँचभन्दा बाहिर रहेका समुदायमा आवश्यकता स्वास्थ्य शिविर, स्वास्थ्य जनशक्ति र भौतिक पूर्वाधार सहितको आधारभूत स्वास्थ्य सेवा विस्तार गरिनेछ। मातृ तथा नवजात शिशु मृत्युदर घटाउन र दिगो विकासका लक्ष्य हासिल गर्न पूर्ण सुरक्षित मातृत्व सेवायुक्त स्थानीय तह अभियानको लागि वडा वडामा ग्रामीण भिडियो एक्सरे सेवा सञ्चालन गरिनेछ। साथै गर्भवती तथा सुत्केरी महिलाहरूलाई सुत्केरी हुन जान स्थानीय पालिकाभित्र प्रसुति गृहको निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने कार्यलाई थप व्यवस्थित एवं निरन्तरता दिइनेछ र कम्तीमा पनि एक पटक स्वास्थ्य कर्मीद्वारा घरमै गएर गर्भवती महिलाहरूको गर्भ जाँच तथा परामर्श सेवालाई आवश्यक व्यवस्था मिलाइनेछ। बारबर्दिया नगर अस्पतालबाट प्रदान गरिने स्वास्थ्य सेवालाई गुणस्तरीय र थप व्यवस्थित गर्दै नगर अस्पताल सञ्चालन, सर्पदंश उपचार केन्द्र, सिकल सेलको उपचार केन्द्रको सेवालाई प्रभावकारी बनाउन औजार र उपकरण र तालिम प्राप्त जनशक्तिको व्यवस्थापन गरिनेछ। नसर्ने रोगको बढ्दो जोखिमलाई मध्यनजर गर्दै हरेक वडाका स्वास्थ्य केन्द्रबाट फागुन महिनामा नसर्ने रोग सम्बन्धी वृहत रूपमा स्क्रिन तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाउन र वित्तीय जोखिम न्यूनीकरण गर्न नगर कार्यपालिकाले औषधि उपचारका लागि आर्थिक सहायता लिन आउने सेवाग्राहीलाई स्वास्थ्य बिमा अनुबन्धित भएपछि मात्र आर्थिक सहायता उपलब्ध गराउन नीति लिने र सामुदायिक स्तरमा बिम्बितको सङ्ख्यामा वृद्धि गर्ने नीति अवलम्बन गर्दै नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, शिक्षक, महिला स्वयंसेविकाको अनिवार्य रूपमा स्वास्थ्य बिमा गर्नुपर्ने नीति निरन्तरता दिइनेछ। आम नगरवासी घर परिवारका प्रत्येक सदस्य फ्यामिली हेल्थ प्रोफाइल तयार गर्न घरमै गएर आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने र नगरवासी जनस्वास्थ्यमा सुधार ल्याउने गरी हरेक वडामा एकजना सामुदायिक नर्सको व्यवस्था गरी सामुदायिक स्वास्थ्य तथा नर्सिङ सेवा घर दैलो कार्यक्रम 11वटा वडामा यसै वर्षदेखि सञ्चालनमा ल्याइनेछ। समुदायमा हुने स्वास्थ्यका कार्यक्रमहरूलाई एकीकृत गरी समुदायमा नै एकीकृत स्वास्थ्य सेवा पुर्याई घरमै स्वास्थ्य जीवनशैली प्रबन्ध गरी सर्ने तथा नसर्ने रोगहरू रोकथाम तथा नियन्त्रण गर्ने नर्सिङ सेवा घर दैलो कार्यक्रम सञ्चालन ल्याइनेछ। विद्यालय स्वास्थ्य कार्यक्रमको शिक्षा क्षेत्रसँग समन्वय गर्दै विद्यालयमा तहबाटै बालबालिकालाई स्वास्थ्य जीवनशैली अपनाउन तथा समग्र स्वास्थ्य सरसफाई र किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्यमा सुधार ल्याउन यसै वर्षदेखि कम्तीमा दुईवटा सामुदायिक विद्यालयमा विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रम सञ्चालन ल्याइनेछ। सामुदायिक विद्यालय अध्ययनरत किशोरीहरूमा गम्भीर जनस्वास्थ्य समस्याको रूपमा रहेको रक्त अल्पताको रोकथाम तथा नियन्त्रण गर्न रक्त अल्पताको परीक्षण तथा व्यवस्थापनको लागि आवश्यक कार्यक्रम सञ्चालनमा ल्याइनेछ। म स्वास्थ्य मेरो समुदाय, समुदाय स्वास्थ्य भन्ने मूल नाराका साथ 11 वडाका घर टोलमा स्वास्थ्य प्रबन्धक कार्यक्रम सञ्चालनमा ल्याइनेछ। जनस्वास्थ्य समस्याका रूपमा रहेको सिकल सेल थालेसेमिया रोगको निशुल्क स्क्रिन तथा सचेतना कार्यक्रमलाई व्यापक रूपमा सञ्चालन गर्दै सिकल सेल रोगीहरूको स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै सिकल सेल उपचार सेवालाई नगर अस्पतालमै व्यवस्थापन गर्ने कार्यलाई गुणस्तरीय तथा थप व्यवस्थित गरिनेछ। समाजमा सकारात्मक सोचका विकास गर्दै शान्ति, अमन चयन, नेतृत्व र व्यक्तित्व विकासका लागि योग र ध्यान जस्ता कार्यक्रमलाई सञ्चालन गरिनेछ। आत्महत्या न्यूनीकरण तथा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या पहिचान, रोकथाम र उपचारका लागि स्वास्थ्य संस्था र 11 वडा वडा स्तरमा योग, ध्यान र मनोसामाजिक परामर्श लगायत कार्यक्रमहरू सञ्चालन गरी पालिकाको मानसिक स्वास्थ्य नीति तथा रणनीतिलाई कार्यान्वयनमा ल्याइनेछ। साथै वृहत योग विज्ञान तथा आयुर्वेद शिविर समेत सञ्चालन गरिनेछ। नगरपालिका भित्रका नागरिकलाई आकस्मिक अवस्थामा रगतको अभाव हुन नदिन नगर अस्पतालमा हाल सञ्चालनमा रहेको ब्लड ब्याङ्कलाई 24 घण्टा सञ्चालनमा ल्याई समयमा नै बृहत रक्तदान कार्यक्रम सञ्चालन गरिनेछ। हाल निर्माणाधीन सबै बर्थिङ सेन्टरको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिनेछ। पोषण मैत्री र किशोर किशोरी मैत्री स्वास्थ्य संस्था घोषणा गरी पोषण मैत्री र किशोर किशोरी मैत्री स्थानीय शासन प्रवर्धन गरिनेछ। नगरभित्रका सम्पूर्ण बालबालिकालाई राष्ट्रिय खोप तालिका अनुसार सबै खोप मात्रा उमेर अनुसार दिलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। दिगो विकासका लक्ष्य हासिल गर्न प्रजनन स्वास्थ्य रुग्णता सेवाको नियमित रूपमा निशुल्क परीक्षण, प्रारम्भिक व्यवस्थापन र उपयुक्त स्वास्थ्य संस्थामा प्रेषक समेतको व्यवस्था मिलाइनेछ। साथै किशोरीहरूलाई लक्षित गरी पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप सेवालाई यस वर्ष पनि निरन्तरता दिइनेछ। बढ्दो मद्यपान तथा सुर्तीजन्य पदार्थको सेवनलाई न्यूनीकरण गर्न पालिकाभित्र रहेको होर्डिङ बोर्ड तथा विज्ञापन नगर प्रहरीको परिचालन गरी रोक लगाइनेछ। साथै सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको निषेधलाई कडाइका साथ लागू गरिनेछ। विशेषज्ञ स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न बारबर्दिया नगर अस्पतालमा रहेको मानसिक रूपमा विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिँदै थप सेवा विस्तार गरिनेछ। 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा सुत्केरी महिलाहरूलाई घरमै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका स्वास्थ्यको आधारभूत इकाइ भई समुदायसँग प्रत्यक्ष जोडिएर विशेष आमा र बच्चाको स्वास्थ्य सुधारमा खटिने भएको हुँदा निजको सेवा उच्च मूल्याङ्कन गर्दै सम्मानजनक विदाई तथा प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीलाई मैत्रीपूर्ण बनाई इलेक्ट्रोनिक हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई सबै स्वास्थ्य संस्थामा पूर्ण रूपमा कार्यान्वयनमा ल्याई पूर्ण डिजिटल तथा आधुनिक बनाई स्वास्थ्य सेवालाई पारदर्शी तथा चुस्त दुरुस्त बनाइनेछ। आधारभूत अस्पताल तथा आधारभूत स्वास्थ्य केन्द्रको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONNM survey गरी वैज्ञानिक तरिकाले आवश्यक दरबन्दी सिर्जना गरी व्यवस्था मिलाइनेछ। पालिकाभित्र सञ्चालनमा रहेका एम्बुलेन्सहरूलाई नियमित गरी 24 घण्टा सञ्चालनको व्यवस्था मिलाई सहुलियत र सर्वसुलभ एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। आयुर्वेद औषधालयमा गुणस्तरीय पञ्चकर्म सेवा, ज्येष्ठ नागरिकलाई बलियो प्रबन्धक औषधि तथा सुत्केरी महिलाहरूलाई मातृ शिशु सुरक्षार्थ दुग्धवर्धक औषधि वितरण कार्य गर्ने कार्यलाई व्यापक बनाइनेछ। स्वास्थ्य सेवामा सहकारी, निजी तथा गैर सहकारी क्षेत्रको बीचमा सहकार्य तथा साझेदारीलाई प्रबन्धन, व्यवस्थापन तथा नियमन गर्नका साथै निजी स्वास्थ्य संस्थाहरूलाई मापदण्ड पुरा गराई दर्ता तथा नवीकरणको दायरामा ल्याई नीति अवलम्बन गरी अवैध रूपमा सञ्चालनमा रहेका औषधि पसल तथा क्लिनिकहरूलाई निरुत्साहित गरी आन्तरिक तथा बाह्य लगानीलाई प्रोत्साहन एवं संरक्षण गरिनेछ। कार्य सम्पादनलाई छिटो छरितो र जवाबदेही बनाउन कार्यालय प्रमुख शाखा प्रमुख बीच कार्य सम्पादन सम्झौता तथा शाखा प्रमुख स्वास्थ्य केन्द्र प्रमुख बीच समेत कार्य सम्पादन सम्झौता गरी चौमासिक प्रगति समीक्षा गरिनेछ। साथै कार्य सम्पादन नतिजाको आधारमा उच्च मनोबल सहित कार्य गर्ने वातावरण तयार गरी उचित प्रोत्साहन गरिनेछ। बालबालिकाहरूलाई दादुरा रुबेला खोपको पहिलो मात्रा लगाएसँगै सिकलसेल परीक्षण गर्ने कार्यलाई अभियानकै रूपमा अगाडि बढाइनेछ। बारबर्दिया नगर अस्पताल जलन उपचार इकाइ, दन्त उपचार इकाइ स्थापना गर्ने पहल गरिनेछ। बारबर्दिया नगर अस्पतालबाट निस्किने स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापनलाई दीर्घकालीन समाधानका उपाय खोजिनेछ। नन your sickle cell study, आफ्नो सिकल सेलको व्यवस्था आफै जानौँ भन्ने अभियान युवा वर्गलाई लक्षित गरी कार्यान्वयनमा ल्याइनेछ। जनस्वास्थ्यसँग सरोकार राख्ने स्वास्थ्य इस्युका बारेमा खोज अनुसन्धान कार्यलाई आवश्यकता अनुसार अगाडि बढाइनेछ। स्वास्थ्य सेवालाई थप सहज बढाउन स्थानीय प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। कृषि तथा पशुपालन सम्बन्धी नीति। सङ्घीय सरकारको साझेदारीमा विभिन्न बाली उत्पादन पकेट क्षेत्र निर्धारण गरी कृषिको उत्पादकत्व वृद्धि गर्ने प्याकेजमा आधारित पकेट विकास कार्यक्रमलाई सञ्चालन गरिनेछ। खाद्य गोदाम घरको उचित प्रयोग तथा व्यवस्थापन गरिनेछ। खाद्य तथा व्यापार कम्पनीको सहकार्यमा धान, मकै, गहुँ न्यूनतम समर्थन मूल्यमा खरिद गर्ने व्यवस्था गरिनेछ।
आलु, प्याज लगायत अन्य तरकारी अन्डा भण्डारको लागि चिस्यान केन्द्रको निर्माण सम्पन्न गर्नलाई तीव्रता दिइनेछ। कृषि यान्त्रिकरण कार्यक्रम अन्तर्गत 12 महिना सिँचाइ क्षेत्र विस्तार गरी कृषिको उत्पादकत्व वृद्धि गर्न साना सिँचाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। सिंचित क्षेत्रमा बसन्ती मकै, चैते धान प्रबन्धका लागि कृषकहरूलाई आवश्यक बिउ बिजन, सिँचाइ सामग्री तथा कृषि यन्त्र उपकरण अनुदान दिने व्यवस्था मिलाइनेछ। साथै बारबर्दिया नगरपालिकालाई मकै र चैते धान उत्पादनको हबको रूपमा विकास गरिनेछ। कृषि सिकाइ केन्द्रलाई ज्ञान आदान प्रदान गर्ने थलोको रूपमा विकास गरिनेछ र मागका आधारमा आधारित प्रयोगात्मक कृषि तालिम प्रदान गरिनेछ। माटोको दिगो उर्वरा शक्ति सुधार तथा कृषि उत्पादकत्व वृद्धिका लागि माटो व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। साथै किसानहरूलाई आफ्नो माटोको अवस्था जानकारी दिन माटो स्वास्थ्य कार्ड वितरण गरिनेछ। अनुदानको रासायनिक मलको वितरण प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउनका लागि सूचीकृत सहकारी मार्फत किसान कार्ड उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। तरकारी खेती प्रवर्धनका लागि आवश्यक कार्यक्रम सञ्चालन गरी तरकारीलाई आत्मनिर्भर बनाइनेछ। सहकारीबाट व्यावसायिक कृषि उत्पादनको बजारीकरण गर्ने सहकारीलाई विशेष अनुदानको व्यवस्था मिलाइनेछ। कृषिको व्यवसायीकरण, विविधीकरण, बजारीकरण, आधुनिकीकरण गर्दै खाद्य तथा पोषण सुरक्षाको नीति मजबुत बनाई थप रोजगारका अवसरहरू सिर्जना गरिनेछ। नगरलाई कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाउन जोड दिइनेछ। सङ्घ तथा प्रदेश सरकारको समन्वयमा कृषि क्षेत्रलाई थप प्रतिस्पर्धा उत्पादनमुखी बनाउन सिँचाइ, कृषि सडक, ग्रामीण हाट बजार, थोक बजार, कृषि उपज सङ्कलन केन्द्र र प्रशोधन केन्द्र जस्ता पूर्वाधारहरूको निर्माण तथा सम्वर्धन गर्ने नीति लिइनेछ। नगरपालिकाको कृषि विकास शाखालाई पर्यावरण कृषि प्रविधि प्रदर्शनी केन्द्रलाई केन्द्रको रूपमा अगाडि बढाउने नीति अवलम्बन गरिनेछ। नगरमा स्थानीय तथा रैथाने बालीलाई संरक्षण र प्रवर्धन गरिनेछ। वन्य जन्तुले कृषकहरूको बालीमा पुर्याउने क्षति नोक्सानीको आधारमा राहतका लागि सरोकारवाला बीच आवश्यक समन्वय सहकार्य गरी राहत उपलब्ध गराइनेछ। बाली बिरुवाको उपचार तथा संरक्षणका लागि आकस्मिक बाली संरक्षण कार्यक्रम लागू गरिनेछ। साथै उक्त बिउ उत्पादन कृषि कृषक समूह सहकारीको साझेदारी गाउँको बिउ उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। बढ्दो जलवायु परिवर्तनको असरबाट बाली नालीमा पर्ने असर न्यूनीकरण गर्न विभिन्न बालीका जलवायु अनुकूलित जातको बिउ किट वितरण गर्ने नीति लिइनेछ। आम कृषकहरूको घर दैलोसम्म कृषि तथा मौसम सल्लाह सूचना प्रणाली विस्तार गर्न आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ। आवश्यकता अनुसार च्याउ खेती, तरकारी खेती, खाद्यान्न बाली, माहुरी पालन सम्बन्धी तालिम सञ्चालन गरिनेछ। सुनौलो 1000 दिनका आमा तथा बच्चाको पोषण सुधार कार्यक्रममा टेवा पुर्याउने आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। साथै लक्षित समुदायका लागि विशेष आय आर्जन कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय सरकारसँगको लागत साझेदारीमा एक गाउँ एक कृषि प्रविधिलाई निरन्तरता दिइनेछ। बाँझो जमिनको उपयोग गर्नका लागि करार खेती कार्यक्रम सङ्घीय सरकारको समन्वयमा सञ्चालन गरी व्यावसायिक कृषि उत्पादनलाई प्रवर्धन गर्दै स्थानीय बजार आपूर्ति सन्तुलन गरिनेछ। रासायनिक मल विषादी र बिउ बिजन विक्रेताको नियमित अनुगमन तथा नियमन गरिनेछ। पर्माकल्चर अवधारणाका आधारमा कृषि पोशाक उत्प्रेरित किसानहरूलाई सम्बन्धित सरोकारवाला विज्ञ फार्म हाउससँग सहकार्य गर्ने प्रेरित गरिनेछ। पशु सेवातर्फ कृषि पशुपालन आबद्ध कृषकहरूका लागि किसानसँग मेयर कार्यक्रमलाई निरन्तरता दिइनेछ।
दुग्ध सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना कार्यमा आवश्यक सहयोग गर्ने साथै दुग्धको गुणस्तर परीक्षण तथा बजार व्यवस्थापनमा सहकारी संस्थाहरूसँग सहकार्य गरिनेछ। घाँसको बिउ वितरण तथा बहुवर्षीय घाँस खेती कार्यक्रमलाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। पशुपालनलाई व्यवसायीकरण गरी कृषकको आम्दानी वृद्धि गर्ने प्रोत्साहन गरिनेछ। पशुहरूको स्वास्थ्य सेवालाई सुलभ र प्रभावकारी बनाइनेछ। साथै रोग नियन्त्रण र खोप कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। पशु आहारको गुणस्तर सुधार, उत्पादनमा वृद्धि गर्नुका साथै पशु स्वास्थ्य र हेरचाह सम्बन्धी जनचेतना अभियान सञ्चालन गरिनेछ। पशु विकास क्षेत्रको उत्पादकत्व वृद्धिका लागि पशुपालन तालिम समूह सहकारीको माध्यमबाट कार्यक्रमलाई अगाडि बढाइनेछ। पशु उत्पादन तथा पशुको नस्ल सुधारका लागि कृत्रिम तथा प्राकृतिक गर्भधारण कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। पशुपन्छी उपचार, परजीवी नियन्त्रण, बन्ध्याकरण, खोप कार्यक्रम, महामारी नियन्त्रण गरिनेछ। नगरपालिकामा लागू भएको गौनीति अनुसारको गाई गोरुको व्यवस्थापन तथा गौशालाको व्यवस्थापन गौ मैत्री बनाइनेछ। साथै गौशालामा उत्पादित मलहरूलाई प्रशोधन गर्ने व्यवस्था मिलाइनेछ। पशुजन्य पदार्थको प्रशोधन, प्याकेजिङ, भण्डारण र बजारीकरणको व्यवस्था मिलाइनेछ। पशुपन्छी जन्य पदार्थ उत्पादनमा आत्मनिर्भर र निर्यातमुखी गराउनका लागि उत्पादनमा आधारित अनुदान प्रोत्साहन कार्यक्रम नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरी सञ्चालन गरिनेछ। नगरपालिका दुध उत्पादन आत्मनिर्भर रहेकाले उत्पादित दुधलाई उपभोग गर्न दुधको बजारीकरणका लागि दुध चिस्यान केन्द्र, दुध सङ्कलन केन्द्र, दुध उत्पादन कृषकका लागि व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। पशु आहार व्यवस्थापन गर्न सामुदायिक वन तथा अन्य वनसँग समन्वय गरी चरन तथा घाँसको व्यवस्थापन कार्यक्रमलाई सञ्चालन गरिनेछ। माथि राख्नु। नगरमा स्थानीय कुखुरा पालन कार्यक्रमलाई प्रवर्धन गरिनेछ। साथै स्वच्छ व्यवस्थित माछा मासु पसल सुधार कार्यक्रम सञ्चालन गरिनेछ। वन्यजन्तुले कृषकहरूको पशुधनमा पुर्याउने क्षति नोक्सानीको आधारमा राहतका लागि सरोकारवाला बीच आवश्यक समन्वय सहकार्य गरी राहत उपलब्ध गराइनेछ। बाख्रा पालन व्यवसायलाई व्यवसायीकरण गर्नका लागि बाख्रा पालक कृषकहरूलाई समूह र सहकारीमा आबद्ध गराई कार्यक्रमलाई दिगो रूपमा सञ्चालन गरिनेछ। पशुपन्छी पालनलाई व्यवस्थित र दिगो बनाउनका साथै धेरै किसानहरूलाई पशुपालनमा जोड दिने कार्यलाई प्रभावकारी बनाइनेछ। कृषकलाई लाग्न साथै प्रोत्साहन गर्ने कुखुरा, बङ्गुर, बाख्रा, गाई, भैँसीमा अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशुपालक कृषक समूह सहकारीले उत्पादन गरेको पशु तथा पशुजन्य पदार्थको सरोकारवाला बीच मूल्य निर्धारण, साप्ताहिक पशु हाट बजार तथा बिक्री व्यवसायको व्यवस्था मिलाइनेछ। पशु स्वास्थ्य सेवा गाउँ टोलसम्म पुर्याउने पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। पशु र कृषि बिमा कार्यक्रम गरी साझेदारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरी साझेदारी मोडेलमा अगाडि बढाइनेछ। सहकारी सम्बन्धी नीति। सहकारीका शेयर सदस्यहरूलाई उत्पादन बजारसँग जोड्ने कार्यक्रममा लागू गरिनेछ। नगरपालिकाको नियमभित्र रहेका एउटै उद्देश्य र एउटै क्षेत्र मिल्ने सहकारी संस्थालाई एकीकरणका लागि प्रोत्साहन गरिनेछ। सहकारी संस्थाको सर्वाङ्गीण विकासका लागि अनुगमन प्रणालीलाई चुस्त दुरुस्त बनाइनेछ। सहकारी संस्थाका शेयर सदस्य, कर्मचारी र सञ्चालकलाई सहकारी शिक्षा तालिम प्रदान गरिनेछ। सहकारी संस्थालाई प्रोत्साहन तथा साझेदारी सहयोग गर्ने नीति लिइनेछ। सहकारीलाई सुदृढ र व्यवस्थित गर्न सहकारी लेखा तालिम सञ्चालन गरिनेछ। अनिवार्य रूपमा नगरपालिकामा प्रतिवेदन समयमै बुझाउनु पर्ने र समयमा नबुझाएका सहकारीलाई दण्डित गरिनेछ। खानेपानी सरसफाई तथा ढल व्यवस्थापन सम्बन्धी नीति। बारबर्दिया नगरपालिकाभित्र रहेका कार्यालयमा सेवा लिन आउनेका लागि शुद्ध पिउने पानीको उचित व्यवस्था मिलाइनेछ। साथै नगरपालिकामा स्वच्छ खानेपानीका लागि सुदृढीकरण सहित वातावरणानुकूलित उपकरण सहितको आधार धारामा व्यवस्था मिलाइनेछ। नगरपालिकाका हरेक विद्यालयमा समावेशी र वातावरण मैत्री शौचालय, स्वच्छ र पहुँच योग्य सुरक्षित खानेपानीको व्यवस्थाका लागि गैर सरकारी संस्थाहरूसँग समेत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। हरेक गाउँटोलमा खानेपानी धाराको पानी परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। पानीको महत्त्व, शुद्धिकरण विधि, पानीको कारणले सर्ने रोगहरू बच्ने उपायको बारेमा बडघरहरू र समुदायमा गठन भएका समितिहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी हरेक गाउँ टोलमा यसको बारेमा सचेतना फैलाउने व्यवस्था मिलाइनेछ। बस्ती क्षेत्रमा सडक निर्माण गर्दा अनिवार्य रूपमा ढल निकासको व्यवस्था गरिनेछ। सबै नगरवासीहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउन सङ्घ प्रदेश सरकारसँग समन्वयका लागि अनुरोध गरिनेछ। नगर क्षेत्रमा सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि गर्न तथा सरसफाई सञ्चालन अभियानलाई सञ्चालन गरिनेछ। खानेपानीमा आर्सेनिक तथा कोलोफर्म लगायत पानीको शुद्धिकरण सम्बन्धी परीक्षणको व्यवस्था गरी हरेक नागरिकलाई शुद्ध पानी पिउनका लागि पानी शुद्धिकरणको व्यवस्था मिलाइनेछ। नगरको खानेपानी सरसफाई तथा स्वच्छता योजनालाई कार्यान्वयन गर्न पूर्ण सरसफाईयुक्त घर, टोल, गाउँ, वडा हुँदै नगर घोषणा गर्ने कार्यलाई यस वर्ष पनि निरन्तरता दिई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। एनवास मोबाइल एप्लिकेसनबाट नगरपालिका सञ्चालित तथा निर्माणाधीन खानेपानी आयोजनाहरूको डाटा अद्यावधिक कार्यलाई यस वर्षमा पनि निरन्तरता दिइनेछ। नगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा पूर्ण सरसफाइका सूचकहरूलाई पालना गरी पूर्ण सरसफाईयुक्त विद्यालय घोषणा गर्ने कार्यलाई यस आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। नगरभित्रका निर्माणाधीन खानेपानी आयोजनाहरू समयमै सम्पन्न गरी आम नगरवासीलाई स्वच्छ र सफा खानेपानी वितरण गर्ने विशेष पहल गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी नीति। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई थप व्यवस्थित गरी केन्द्रलाई 24 घण्टा सञ्चालन गरिनेछ। यसै आर्थिक वर्षमा आपतकालीन उद्धार केन्द्र LEOCO लाई व्यवस्थित रूपमा सञ्चालनमा ल्याइनेछ। नगरपालिकाको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अत्यावधिक गरी नियमित गरिनेछ। फोहोर मैलाको उचित व्यवस्थापन गर्न ल्यान्डफिल्ड साइटको व्यवस्थापन तथा दिशाजन्य लेदो पदार्थ व्यवस्थापन गर्ने केन्द्रको निर्माण साझेदारी मोडलमा सञ्चालन गरिनेछ। मनसुन पूर्व तयारी कार्यशाला गोष्ठी सञ्चालन गरिनेछ। विपद पूर्व तयारी, प्रतिकार्य र खोज उद्धार सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। बाढी, भूकम्प, आगलागी जस्ता प्रकोप लक्षित कृत्रिम घटना अभ्यास कार्यक्रमलाई नियमित गरिनेछ। विपद व्यवस्थापन कोषमा पर्याप्त रकम विनियोजन गरी सम्भाव्य विपत्ति र विपद पश्चात हुने क्षति न्यूनीकरण र राहत तथा पुनर्स्थापना केन्द्रलाई निरन्तरता दिइनेछ। Green Nagar, clean Nagar, green ward, clean ward, green road, clean road सम्बन्धी हरियाली अवधारणाका लागि उपयुक्त फलफुलका बोट बिरुवा, विभिन्न प्रजातिका रुख बिरुवाहरूलाई सञ्चालन नर्सरीको व्यवस्थापन गर्ने कार्यलाई नियमित गरिनेछ। जीविकोपार्जनका लागि वनको अवधारणालाई सार्थक तुल्याउन उक्त नगरपालिकाभित्र रहेका सामुदायिक साझेदारी वनको वैज्ञानिक व्यवस्थापनमा जोड दिइनेछ। नगरका सार्वजनिक प्राकृतिक क्षेत्रभित्र अतिक्रमण बढ्दै गएकोले प्रत्येक वडाका वडा अध्यक्षको संयोजकत्वमा सार्वजनिक सभा जग्गा संरक्षण उपसमिति गठन गरी सम्बन्धित वडामा रहेको सार्वजनिक जग्गा, ताल, पोखरी, गौचर लगायतका सार्वजनिक महत्त्वका क्षेत्रमा संरक्षण तथा संवर्धन कार्यलाई नियमित गरिनेछ। वन्यजन्तु र मानव बिखन बढ्दै गएको द्वन्द्व न्यूनीकरण तथा तारजालीको व्यवस्था गरिनेछ। मध्यवर्ती क्षेत्रमा हुने चोरी सिकारी नियन्त्रणका लागि विशेष निगरानी कार्यक्रम नियमित गरिनेछ। सौर्य ऊर्जाको प्रयोग गरी विद्युतीय ऊर्जाको खपत गर्नुपर्ने अवस्थालाई मध्यनजर गरी नवीकरणीय ऊर्जा र वैकल्पिक ऊर्जाको प्रयोगलाई उच्च प्राथमिकता दिइनेछ। जङ्गली जनावरको उचित व्यवस्थापन र जङ्गली जनावरबाट हुने क्षतिको न्यूनीकरण गर्नका लागि एकीकृत कार्ययोजना तयार गरी सहकार्य गरिनेछ। खाना पकाउनका लागि दाउराको खपत कम गर्न विद्युतीय चुलो, सुधारिएको चुलो प्रवर्धन कार्य गर्ने कार्यक्रमलाई नियमित गरिनेछ। राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र, सामुदायिक वन, नदी तटीय क्षेत्रबाट जनतामा पर्न जाने जोखिमलाई न्यूनीकरण गर्न सरोकारवाला सङ्घ संस्था र मातृ सङ्घ संस्था सहकार्य गरिनेछ। नतिजन्य पदार्थको अवैध ओसार पसारको क्रममा दण्ड गरी माल जफत गरिएको सामग्री राख्ने क्षेत्रको खोजी गरी यस्ता सामग्रीलाई आवश्यक ठाउँमा प्रयोग गरिनेछ। बारबर्दिया नगरपालिका विपद व्यवस्थापन अन्तर्गत दमकलको व्यवस्था गर्ने पहल गरिनेछ। भूमि व्यवस्थापन सम्बन्धी नीति। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई उचित व्यवस्थापन गर्न यस आर्थिक वर्षमा जग्गा नापजाँच गरी जग्गा धनी प्रमाणपत्र उपलब्ध गराइनेछ। यसै सार्वजनिक जग्गाको लागत तयार गरी संरक्षण समेत गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी नीति। लैङ्गिक समानता तथा सामाजिक समावेशी मैत्री नीति कार्यक्रम उच्च प्राथमिकता दिइनेछ। पछाडि परेका वर्ग, क्षेत्र, जातिको सामाजिक, सांस्कृतिक, आर्थिक विकास र सशक्तिकरणको प्रत्यक्ष लाभ हुने र हानिकारक मूल्य मान्यता कम गर्न सहयोग पुग्ने योजना तथा कार्यक्रम विकास गरी कार्यान्वयनको सुनिश्चितता गरिनेछ। योजनाका साथै चरणहरूमा महिला तथा सीमान्तकृत समुदायको समानुपातिक सहभागी सुनिश्चित गरिनेछ। सबै वडा विषयगत शाखाको योजनाहरू लैङ्गिक समानता तथा समावेशीकरणका सवालहरूलाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गरिनेछ। सुशासन र जवाबदेहिता कायम गर्न सेवा प्रवाहलाई महिला तथा वञ्चितीकरणमा परेका समुदायहरूको सहज पहुँच सुनिश्चित गर्नका लागि लैसको परीक्षण र लैङ्गिक उत्तरदायी बजेट परीक्षण संस्थागत गरिनेछ। समाजमा हुने सबै किसिमका हिंसा, शोषण, भेदभाव तथा परम्परागत हानिकारक अभ्यासलाई निरुत्साहित गरी समतामूलक समाज निर्माणका लागि सामाजिक परिचालन गरिनेछ। महिला विरुद्ध हुने सबै किसिमका हिंसा, शोषण र भेदभाव नियन्त्रण गरी सबै क्षेत्रमा समान सहभागिताको वातावरणलाई सिर्जना गरिनेछ। बालमैत्री स्थानीय शासन प्रवर्धन कार्यक्रमलाई सञ्चालन गरिनेछ। नगरभित्र बालविवाह मुक्त, बाल आश्रम मुक्त, बाल र आश्रयविहीन व्यक्ति सुनिश्चित गरी आवश्यकता कार्यक्रम सञ्चालन गर्नुका साथै जोखिममा रहेका विशेष संरक्षणका आवश्यक भएका बालबालिकालाई तत्काल उद्धार गरी संरक्षणका लागि बालकोष परिचालनलाई निरन्तरता दिइनेछ। एकल महिलाका लागि राहत कोष सञ्चालन गरिनेछ। अपाङ्ग तथा लैङ्गिक मैत्री सार्वजनिक सेवा प्रवाहलाई जोड दिइनेछ। ज्येष्ठ नागरिकको योगदानको उच्च कदर गर्दै सम्मान कार्यक्रम गरिनेछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई सम्मानित तथा मर्यादित जीवनयापनका लागि समुदायमा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक तथा निजी क्षेत्रमा निर्माण गरिने सम्पूर्ण भौतिक संरचना लैङ्गिक मैत्री, अपाङ्ग मैत्री र बाल मैत्री बनाइनेछ। थारू जाति र अन्य साधु सन्त गुरुवा पुरोहितका लागि पुरोहितलाई ध्यानमा राखी विशेष कार्यक्रम ल्याइनेछ। अपाङ्गताका रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँग सहकार्य गरी अगाडि बढाइनेछ। आर्थिक प्रशासन तथा राजस्व परिचालन सम्बन्धी नीति। स्थानीय तह अन्तर्गत आर्थिक प्रशासनमा सञ्चालित सफ्टवेयर सूत्र प्रणालीबाटै बजेटिङ तथा लेखाङ्कन प्रणालीमा निरन्तरता दिइनेछ। नगरपालिकाबाट हुने भुक्तानी प्रक्रियामा विद्युतीय भुक्तानी प्रणालीको अवलम्बन गरी पूर्णतया पेपरलेस कारोबार गरिनेछ। वित्तीय प्रतिवेदन तथा लेखाङ्कनलाई नेपाल सरकारले तोकेको ढाँचामा राखी थप व्यवस्थित गरिनेछ। पुँजीगत खर्च वृद्धिका लागि समय सारथी सहितको योजना तयार गरी कार्यान्वयन गरिनेछ। सहकारी खर्चमा नियमितता, मितव्ययिता, पारदर्शिता कायम गर्नका लागि आन्तरिक आर्थिक नियन्त्रण प्रणालीलाई कार्यान्वयनमा ल्याइनेछ। बक्यौता, बेरुजु एवं पेशकी फर्चुर गर्ने कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी असुल उपर गर्नुपर्ने रकम कडाइका साथ असुल उपर गर्ने नीतिलाई थप प्रभावकारी बनाइनेछ। नगर स्तरीय राजस्व परामर्श समिति तथा राजस्व प्रक्षेपण सम्बन्धी सम्भाव्यता अध्ययन प्रतिवेदनमा उल्लेखित सुझाव एवं सिफारिसलाई नगरपालिकाको राजस्वको नीतिको आधारको रूपमा अवलम्बन गरिनेछ। राजस्व सङ्कलन प्रणालीलाई यसै वर्षदेखि पूर्ण रूपमा प्रणालीका रूपमा माध्यमबाट रेखाङ्कन गर्ने कार्यलाई गरिनेछ। राजस्वका दरहरूमा समयानुकूल परिमार्जित गरी दायरा विस्तार गर्दै कर चुहावटलाई न्यूनीकरण गरी आन्तरिक आयलाई वृद्धि गर्न आवश्यक प्रबन्धन मिलाइनेछ। नगरपालिकाको आन्तरिक राजस्व अभिवृद्धि गर्न आन्तरिक राजस्वको कर तथा गैर सरकारी कर असुली व्यवस्थापन प्रभावकारी बनाई नगर विकासको नीति दिगो र भरपर्दो बनाउनका लागि राजस्व सुधार कार्ययोजना निर्माण गरी लागू गरिनेछ। नगरको आन्तरिक स्रोत अभिवृद्धि गर्ने राजस्व दरका समयानुकूल परिमार्जन, कर चुहावट न्यूनीकरण, करको दायरा वृद्धि गरी प्रत्येक वर्ष सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गरिनेछ। यसै नगरपालिकाका क्षेत्रभित्र रहेका सम्पूर्ण घरको यसै आफूभित्र डिजिटल म्यापिङ सहित नम्बरिङ गरी अभिलेख राखिनेछ। नगरपालिकाभित्रका सामुदायिक वनलाई करको दायरामा ल्याइनेछ। नगरपालिकाको राजस्व वृद्धिका लागि नगरपालिकाभित्र रहेका उद्योग, व्यवसाय, फर्म इत्यादि अभिलेख राखी नियमित कर असुली व्यवस्थापन गरिनेछ। कर तिर्ने वातावरण र प्रक्रियालाई छिटो, छरितो, असल, सहज बनाई, सरल सहज बनाई करदाताको कर प्रतिको अज्ञात अस्पष्टता, नकारात्मक सोच, संस्कार संस्कृतिलाई हटाउने सबै वडामा करदाता शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय अनुशासन, सार्वजनिक जवाबदेहिता कायम गर्न सार्वजनिक वित्तीय व्यवस्थापनलाई थप प्रभावकारी बनाउनका लागि यसै सम्बन्धी विभिन्न कानुन, नियम, कार्यविधि, निर्देशिका र मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। यस कार्यका लागि दाताहरूसँग आवश्यक समन्वय गरी प्रविधिको सहायता लिइनेछ। सार्वजनिक वित्तीय व्यवस्थापनका लागि प्रतिपादित नमुना ऐन, नियमावली, निर्देशिका, कार्यविधिको अध्ययन गरी विश्लेषण गरी आवश्यकताका आधारमा लागू गरिनेछ। सेवा प्रवाह, सुशासन तथा संस्थागत सम्बन्धी नीति यस आर्थिक वर्ष 82-83 देखि लागू हुने गरी करार ज्यालादारी कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। नगरपालिका तथा वडा कार्यालयमा प्रदान हुने सेवा प्रवाहलाई मुस्कान सहितको सेवा प्रवाहको अवधारणालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। कार्य सम्पादनलाई छिटो, छरितो र जवाबदेही बनाउन नगर प्रमुख प्रशासकीय अधिकृत, कार्य सम्पादन सम्झौता गरिनेछ। साथै कार्यालय प्रमुख र प्रमुख प्रशासकीय बीच कार्य सम्पादन सम्झौता गरी चौमासिक प्रगति समीक्षा गरिनेछ। साथै कार्य सम्पादन नतिजाको आधारमा उच्च मनोबलसहित कार्य गर्ने वातावरण तयार गरी उचित प्रोत्साहन गरिनेछ। कर्मचारीलाई थप प्रभावकारी बनाउन राइट म्यान इन राइट प्लेसको नीति अवलम्बन गरिनेछ। सार्वजनिक खरिद प्रक्रिया थप व्यवस्थित बनाउँदै इबिडिङ प्रक्रियालाई निरन्तरता दिइनेछ। नगरपालिका तथा वडा कार्यालयबाट प्रवाह गरिने सेवा प्रवाहलाई छिटो, छरितो, गुणस्तरीय एवं प्रभावकारी प्रवृत्ति मैत्री बनाउन संस्थागत क्षमता विकास गरिनुका साथै कर्मचारीलाई क्षमता अभिवृद्धि तालिम प्रदान गरिनेछ। विद्युतीय नागरिक बडापत्र तथा नागरिकलाई सूचना दिने मोबाइल एप्लिकेसनको प्रयोग गरिनेछ। साथै नगरपालिकाका सबै वडा कार्यालयहरूमा इन्टरनेट सेवालाई थप प्रभावकारी बनाइनेछ। सार्वजनिक सुनाइ, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण सूचनाको सार्वजनिकीकरणलाई अनिवार्य अवलम्बन गरी कार्य सम्पादनमा पारदर्शिता, जवाबदेहिता, उत्तरदायी दायित्व प्रवर्धन गरी सुशासन कायम गरिनेछ। नागरिक सेवा बडापत्र, विद्युतीय सूचना प्रणाली, गुनासो सुनाइ संयन्त्र, सुझाव पेटिका मार्फत सार्वजनिक सेवालाई छिटो, छरितो, गुणस्तरीय, प्रभावकारी र पहुँचयोग्य बनाइनेछ। सेवाग्राहीका गुनासो, पिरमर्का, असन्तुष्टि बुझ्न गुनासो सुनाइ संयन्त्रको व्यवस्थापन गरिनेछ। साथै सेवाग्राहीलाई राय सुझाव सङ्कलन गर्न पालिका र सबै वडामा सुझाव पेटिकाको व्यवस्था अनिवार्य गरिनेछ। उत्कृष्ट कार्य सम्पादन गर्ने शाखा, वडा शिक्षक एवं कर्मचारी, महिला, सामुदायिक स्वास्थ्य स्वयंसेविका, टोल विकास संस्था, निर्माण व्यवसायी, सञ्चार क्षेत्र, करदाता, व्यवसायी, खेलाडी, बर्गर एवं रोजगार सरोकारवाला व्यक्ति एवं निकायलाई पुरस्कृत एवं सम्मान गरिनेछ। नगरपालिकाभित्र सञ्चालन भइरहेको विकास निर्माणका योजना, नगरका सार्वजनिक सम्पत्तिको संरक्षण, बजार अनुगमन लगायत कार्यलाई प्रभावकारी बनाउन प्रचलित कानुन बमोजिम नगर प्रहरीलाई परिचालन गरिनेछ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम। बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी रोजगार सूचना व्यवस्था प्रणालीलाई बेरोजगारको सूचना अत्यावधिक र व्यवस्थित गरिनेछ। पालिकाभित्र उपलब्ध रोजगारीका अवसरहरूको पहिचान गरी सोको मूल सूचना प्रवाह गरिनेछ। स्थानीय तहमा उपलब्ध जनशक्ति स्रोत साधन, सामाजिक तथा आर्थिक व्यवस्थाको विश्लेषणसहित रोजगार सम्बन्धी तथ्याङ्कको आधारमा रोजगार रणनीति तथा रोजगार रणनीति तयार पारिने र तथा आवश्यकता अनुसार अत्यावधिक गर्दै उक्त कार्यका लागि पालिकाबाटै आवश्यक बजेट व्यवस्था गरिनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिका लागि श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिको प्रक्रिया पालिकाको रोजगार सेवा केन्द्र मार्फत सहजीकरण गरिनेछ। सुरक्षित तथा मर्यादित वैदेशिक रोजगारी सुनिश्चित गर्न अभिमुखीकरण र ठगी विरुद्धका कार्यक्रमहरू सञ्चालन गरिनेछ, जसका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। स्थानीय स्तरमा रोजगारीको प्रवर्धनका लागि सार्वजनिक निर्माण कार्यमा सम्भव भएसम्म श्रममूलक प्रविधिको प्रयोग गरी रोजगार सिर्जनामा जोड दिइनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूका लागि सामाजिक तथा आर्थिक रूपमा सक्षम बनाउनका लागि पुनः एकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। मृतक कामदारहरूको निजका हकवालालाई आर्थिक सहायता प्रदान, अङ्गभङ्गका लागि आर्थिक सहायता, कामदारहरूका परिवारका स्वास्थ्य उपचार केन्द्र सहयोग, शव व्यवस्थापन, उद्धार सम्बन्धी कार्य, छात्रवृत्ति कार्यक्रम, वैदेशिक रोजगारमा गएर अङ्गभङ्ग तथा मृत्यु भएका परिवारका लागि वैदेशिक रोजगार बोर्डबाट प्राप्त गर्ने आर्थिक सहायतामा सहजीकरण गरिनेछ। पालिकाबाट सूचीकृत बेरोजगार व्यक्तिहरूका लागि निजी क्षेत्रमा काम गर्नका लागि सरकारवाला तथा रोजगारदातासँग समन्वय तथा सहजीकरण गरिनेछ। सिपमूलक जीवन उपयोगी तालिममा सूचीकृत बेरोजगार व्यक्तिहरूका लागि प्राथमिकता दिइनेछ। कन्सुलर तथा कानुनी परामर्श सेवाहरू जस्तो खोज तलास उद्धार सम्बन्धी कार्य, विदेशबाट मृतक शव झिकाउने, क्षतिपूर्तिका लागि निवेदन दिने कार्यहरूलाई रोजगार सेवा केन्द्रबाटै गरिनेछ। श्रम संसार पोर्टल्स बारेमा प्रचार प्रसार गरिनेछ। औपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक नीति। स्थानीय सरकार सञ्चालन 2074मा व्यवस्था भए बमोजिमका विवादहरूलाई मेलमिलापबाट समाधान गर्ने नगरपालिकाका सबै वडामा सामुदायिक मेलमिलाप केन्द्र सञ्चालन गरी विवादलाई व्यवस्थित रूपमा वडाबाटै समाधान गर्ने व्यवस्था मिलाइनेछ। हिंसा पीडित महिला तथा बालबालिकाको लागि पीडितको अवस्था हेरी अल्पकालीन वा दीर्घकालीन संरक्षणका लागि सहयोग गरिनेछ। न्यायिक समिति र मेलमिलापकर्तालाई विद्यमान कानुन व्यवस्थाका बारेमा पुनर्ताजगी तालिमको व्यवस्थालाई यस वर्ष समेत निरन्तरता दिइनेछ। समुदायका अगुवा, बडगर, गुरुवा, सुडेनी विभिन्न समितिलाई विवाद समाधान बारेमा जानकारीमूलक कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिको कामलाई छिटो छरितो तरिकाले व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक पर्ने कानुन निर्माण गरिनेछ। नेपालको संविधान र स्थानीय सरकार 2074 द्वारा प्रदत्त अधिकार बमोजिम नगरपालिकालाई आवश्यक ऐन नियम र कार्यविधिलाई जारी गर्ने कार्यलाई आर्थिक वर्ष 82-83मा निरन्तरता दिइनेछ। नगरपालिकालाई आवश्यक पर्ने ऐन नियम तर्जुमा गर्दा सरोकारवाला पक्षहरूलाई र विज्ञको सुझाव लिइनेछ। पीडितसँग उपप्रमुख कार्यक्रमलाई आय आर्जन र सिपमूलक कार्यतर्फ जोड दिइनेछ। लघु उद्यम विकास सम्बन्धी नीति। व्यावसायिक दिगोपनका लागि बारबर्दिया नगरपालिकाको स्रोत सम्भाव्यता र अध्ययन गरी व्यावसायिक रणनीति योजना तयार गरिनेछ। उद्यमशीलता विकास तालिम मार्फत माग भई आए बमोजिमका सिप विकास तालिम सञ्चालन गरिनेछ। बारबर्दिया नगरपालिकामा उत्पादित वस्तु सेवाको दिगोपन तालिम तथा बजार सुनिश्चितताका लागि सम्बन्धित सरोकारहरूसँग समन्वय गरी कार्यक्रम गरिनेछ। साना तथा घरेलु लघु उद्यम सञ्चालन भइरहेका तथा हुने अवस्थाका लघु उद्यमीहरूलाई लागत साझेदारीमा आवश्यकता प्रवृत्ति सामग्री हस्तान्तरण गरिनेछ। लघु उद्यमीहरूले स्थानीय स्तरमा उत्पादन गरेका वस्तुहरूका लागि नगरपालिका स्तरीय कोसेली घर निर्माण गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी नीति। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी गुनासो सुनवाईलाई प्रभावकारी बनाउन अनलाइन गुनासो व्यवस्थापन प्रणाली लागू गरिनेछ। व्यक्तिगत घटना दर्ताका पुरा अभिलेखीकरणको डिजिटलाइजेसन गरी कार्य गर्ने कार्यलाई प्रवर्धन गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै लाभग्राहीहरूका लागि आवश्यक विवरण विद्युतीय अभिलेखमा राखिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै लाभग्राहीका लागि परिचय पत्रको व्यवस्था गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी पञ्जीकरण विभागबाट प्राप्त परिपत्र तथा ऐन नियमावलीमा भएका परिवर्तनका बारेमा अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी सचेतनामूलक सूचना सामग्रीहरूलाई पत्र पत्रिका, रेडियो तथा टेलिभिजन मार्फत प्रचार प्रसार गरिनेछ। सामाजिक सुरक्षा भत्ता निकासा EFT लाई निरन्तरता दिइनेछ। सबै व्यक्तिगत घटनालाई 35 दिनभित्र दर्ता गरी नगरपालिकालाई पूर्ण पूर्ण घटना दर्ता पालिका घोषणा गरिनेछ। दुवै हात नभएका ज्येष्ठ नागरिक, एकल महिलाका लागि सामाजिक सुरक्षा भत्ता दर्ता तथा नवीकरणका लागि वैकल्पिक व्यवस्था गरी मिलाइनेछ। संस्कृति तथा पर्यटन सम्बन्धी नीति। सबै धर्म संस्कृतिको संरक्षण गर्दै मठ, मन्दिर, गुम्बा, चर्च, मस्जिद संरक्षणमा विशेष ध्यान दिइनेछ। सार्वजनिक पार्क, ताल तलैयाको संरक्षणलाई विशेष ध्यान दिँदै सबै पार्कलाई नगरपालिकाको स्वामित्वमा ल्याई पर्यटन प्रवर्धन गर्ने नीति लिइनेछ। बारबर्दिया बबई भ्याली रुटलाई पर्यटकीय पदमार्गका रूपमा विकास गर्ने सम्बन्धित निकायसँग विशेष समन्वय गरी कार्यक्रमलाई अघि बढाइनेछ। होमस्टे प्रवर्धन र विकासमा विशेष ध्यान दिइनेछ। ऐतिहासिक कुमार क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने विशेष पहल गरिनेछ। सूचना तथा प्रविधि सम्बन्धी नीति। डाटा सङ्कलन, अनुगमन तथा निगरानी, आपतकालीन प्रतिक्रिया संरक्षण, कृषि अनुसन्धान, प्रकृति विपद व्यवस्थापनका साथै ऐतिहासिक, धार्मिक, कलात्मक र सामाजिक महत्त्वका सांस्कृतिक सम्पदाहरूको डिजिटल रूपमा अभिलेख संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। पारदर्शी जवाबदेहिता, सेवाको गुणस्तर सुधार गर्ने, नागरिकलाई प्राप्त हुने सेवाको लागि विवरण, प्रक्रिया, समय सीमाबारे स्पष्ट जानकारी गराउनका लागि पालिकामा सबै वार्डहरूमा यसै वर्ष डिजिटल नागरिक बडापत्रको व्यवस्था मिलाइनेछ। विविध बाल मैत्री, वातावरण मैत्री, धुवाँ रहित, पूर्ण सरसफाइयुक्त, पूर्ण साक्षरता नगरपालिका बनाउने अभियानलाई निरन्तरता दिइनेछ। महिला, बालबालिकाका, आदिवासी, जनजाति, दलित, अपाङ्ग, पछाडि परेका वर्ग तथा समुदायहरूलाई विकासको मूलधारमा समाहित गर्न प्राथमिकता दिइनेछ। गैर सरकारी क्षेत्रलाई आर्थिक सामाजिक विकासको साझेदारीको रूपमा लिइनेछ र उनीहरूको क्षमता र अनुभवका आधारमा विकास प्रक्रियामा सहभागी गराई परिचालन गरिनेछ। सामाजिक सकारात्मक व्यवहार परिवर्तन सम्बन्धी कार्यक्रम अभियान सञ्चालन गरिनेछ। यस नगरमा परम्परागत रूपमा चलिआएको बडघर प्रथालाई व्यवस्थित गर्न नेपालमै प्रथम पटक बडघर ऐन जारी गरी सकिएकोमा सम्पूर्ण बडघरहरूको अभिलेखीकरण गरी स्थानीय सरकारका कार्यहरूमा बडघरहरूको सहभागिता र परिचालनलाई व्यवस्थित गरी संस्थागत क्षमता विकास तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बारबर्दिया नगरपालिकाको पहिचानका लागि गरिने अनुसन्धान शोधपत्र लेखनलाई प्रोत्साहन गरिने र उक्त शोधपत्रलाई नगरपालिकाभित्र सामुदायिक सिकाइ केन्द्रमा पुस्तकालयमा राख्ने व्यवस्था मिलाइनेछ। नगरलाई विश्व सामु चिनाउन अर्को देशको कुनै नगरपालिका वा काउन्सिलसँग भगिनी सम्बन्ध स्थापना गर्ने पहल गरिनेछ। सङ्घ संस्थाको सहकार्य digital right and digital left कार्यक्रमलाई सञ्चालन गर्ने नीति अपनाइनेछ। अधिकार, महिला अधिकार, मानव अधिकार, महिला अधिकार संरक्षण प्रवर्धनका लागि राष्ट्रिय मानव अधिकार महिला आयोगसँग समन्वय गरी एवं सहकार्य गरिनेछ। खोला करिडोर आयोजनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। विपद व्यवस्थापनलाई प्रत्यक्ष सहयोग पुग्ने गरी नेपाल सरकार जल तथा मौसम विज्ञान विभागसँग सहकार्य गरी लुम्बिनी प्रदेशमै मौसम पूर्वानुमान महाशाखासँग सहकार्य गरिनेछ। भविष्यलाई दृष्टिगत गरी नगर योजना, औद्योगिक योजना व्यवस्थित गर्न नगरवासी समिति औद्योगिक ग्राम स्थापना गर्न सम्भाव्यता अध्ययन गरिनेछ।
सञ्चारगत क्षमता अभिवृद्धि गरी सञ्चार र समाज अवधारणा अनुसार एफएम रेडियो सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिनेछ। किशोर तथा सुनौलो हजार दिनका घर परिवारका सदस्य तथा कुपोषणमा परेका बालबालिकाका तथा अन्य वृद्धका लागि पोषण कार्यक्रम सञ्चालन गरिनेछ। गरिबसँग विशेष कार्यक्रम मार्फत स्थानीय समुदायमा रहेको ग्रामीण गरिबको दुख दर्द तोड्नका लागि आयमूलक कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक ठाउँमा बेवारिसे अवस्थामा रहेको नदीजन्य पदार्थको यकिन गरी लिलाम बिक्री गरिनेछ। बारबर्दिया नगरपालिकामा सब वाहन महाप्रस्थान यानको व्यवस्थापनका लागि पहल गरिनेछ। नदीजन्य पदार्थहरू ओसार पसारको क्रममा साधन टिप्पर, एक्साभेटर, ट्र्याक्टरद्वारा सडक बिग्रिएको स्वयंले मर्मत समार गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। नगरपालिकाभित्र कार्यक्षेत्र भएका कार्यक्रम गर्न चाहने सङ्घ संस्थालाई अनिवार्य रूपमा कार्यक्रमसहित सूचीकृत गराइनेछ। समुदायसँग जनप्रतिनिधि सहभागिता कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको उपभोग समितिबाट गरिने विकास निर्माणका योजनाहरू श्रमदान कार्य गर्दा अनिवार्य रूपमा पर्याप्त जनसहभागिता झल्किने तस्बिरहरू पेश गर्नुपर्ने व्यवस्था मिलाइनेछ। पालिकाको विकास र समृद्धिका लागि पालिकाको हितमा हुने गरी अन्य मुलुकका नगरपालिका काउन्सिलिङसँग भगिनी सम्बन्ध विस्तारका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सामुदायिक विद्यालयमा कार्यरत नगर शिक्षक तथा नगरपालिकामा कार्यरत करार कर्मचारी कार्यालय सहितको पारिश्रमिक वृद्धि गरिनेछ। नगरपालिका बारबर्दिया नगरपालिकामा कार्यरत सम्पूर्ण करार कर्मचारी, ज्यालादारी तथा सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण राहत शिक्षक, अस्थायी शिक्षक, बाल विकास शिक्षक, विद्यालय कर्मचारीलाई विद्यालय सहयोगीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण राहत शिक्षक, नगर शिक्षक, शिक्षक, बाल विकास शिक्षक, करार कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, यो नीति तथा कार्यक्रम प्रस्ताव गर्दा सन्तुलित र समृद्ध अर्थतन्त्र निर्माण गर्ने, स्वस्थ र सक्षम जनशक्ति विकास गर्ने, विकासका लागि समावेशी जनमुखी नतिजामुखी समाज अन्यायमा आधारित बनाउन, सुशासन कायम गराउन समृद्ध बारबर्दिया नगरपालिका दीर्घकालीन उद्देश्य राखेको छ। यो नीति तथा कार्यक्रम लोकतान्त्रिक शासन पद्धति, सामाजिक न्याय, समन्यायिक आर्थिक विकास, दिगो विकास लक्ष्य, शान्ति सुरक्षासँगै सम्बन्ध राख्दछ। वार्षिक नीति तथा कार्यक्रमबाट विकासमा जनताको सहभागिताका साथै सबै खाले सामाजिक विभेदका अन्त्य, नागरिक सबलीकरण, ज्ञान र सिप तथा नवप्रबन्धनका आधारमा उत्पादन प्रणाली प्रवृत्ति विकास मार्फत श्रमको उत्पादकत्व वृद्धि हुनका साथै यसले समाजको मार्ग प्रदर्शन गर्दछ भन्ने मेरो विश्वास रहेको छ। बारबर्दिया नगरपालिकाको संविधानले गरेको परिकल्पना राज्यको दीर्घकालीन उद्देश्य पुरा गर्ने सदैव तल्लीन छ। बारबर्दिया नगरपालिकाको यो महान अभियानमा साथ दिनुहुने सबै सक्रिय राजनीतिक दल प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था व्यक्तिहरू, बुद्धिजीवी, पत्रकार, उद्योगी, व्यावसायिक नीति तथा कार्यक्रम मस्यौदा समितिका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, जनप्रतिनिधि, सबै विकास साझेदारी संस्थामा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।